तपाईहरू कहाँदेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। जहाँ हुनुहुन्छ सुख अनि खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ भन्ने आशावादी पनि म गर्दछु। र साथीहरू, म विशेष गरी भन्नुपर्दा म Research Nepal Official YouTube channel हल्का केही मात्रामा सुरुवात गरिरहेको छु। र साथीहरू, तपाईँहरूलाई अथवा तपाईँहरूलाई चाहिँ यो मेरो च्यानलमा मैले राखेका भिडियोहरू, मैले विशेषतः अहिलेसम्म डिमान्ड लेटरहरू राखिरहेको छु, डिमान्ड लेटर सम्बन्धी जानकारी गराइरहेको छु। यदि तपाईँहरूलाई पनि यस्ता डिमान्ड लेटरहरू मन परिरहेको छ अथवा यो डिमान्ड लेटरले गर्दा तपाईँहरूलाई केही फाइदा भएको छ भने मलाई सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहोला। र यस्तै यस्तै डिमान्ड लेटर अर्थात् म अन्य कुराहरू तपाईँहरूमाझ म प्रस्तुत गर्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाको आवश्यक पर्ने हुनाले तपाईँले अवश्य पनि सल्लाह सुझाव पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशावादी छु। र त्यसै गरी अनि तपाईँहरूलाई यो Research Nepal Official YouTube channel विशेष गरी के कस्तो लागिरहेको छ, के के तपाईँले यो च्यानलबाट के के फाइदा भइरहेको छ, त्यसको बारेमा पनि मलाई कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला भन्न चाहन्छु। र त्यसै गरी समग्र रूपमा म पनि धेरै वर्ष भनौँ न, केही वर्ष देशभन्दा बाहिर भएको कारणले गर्दाखेरि देशप्रति भएका विथिति विसङ्गति अनि यस्ता यी अन्य कुराहरूप्रति दुःख लाग्नु स्वाभाविक हो। आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ देश नेपाल भनेपछि जब जति हामी नेपालमा हुन्छौँ, नेपालमा भन्दा बाहिर भइसकेपछि त्यति नै माया लाग्दो रहेछ, त्यति नै याद आउँदो रहेछ भन्ने कुरा म अन्तर्गत गराउन गइरहेको छु। र विशेष गरी अहिले तत्कालै हुन गइरहेको प्रतिनिधि सभा चुनावमा पनि तपाईँहरूको गाउँ छिमेक टोलबाट तपाईँहरूको ठाउँलाई प्रतिनिधित्व गर्दै उम्मेदवारहरू दर्ता भइसक्नु भएको छ। विभिन्न पार्टीका प्रतिनिधिहरूबाट उम्मेदवारी दर्ता भइसकेको छ साथीहरू। र तपाईँहरू पनि ती उम्मेदवारीहरूलाई कसरी आफूलाई फाइदा हुन्छ अथवा कसले गर्छ, को राम्रो मान्छे छ भनेर आफ्नो अमूल्य मत प्रयोग गर्नुहोला भन्न चाहन्छु। र विशेषतः तपाईँले अहिले प्रयोग गरेको मतले तपाईँको मत खेर नजाओस्, तपाईँको मतले सही सदुपयोग होस् भन्न चाहन्छु। पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस् भन्न चाहन्छु म। जसले गर्छ, ठाउँको विकासमा टेवा पुर्याउँछ, जनताहरूलाई सहज कसले बनाउँछ, त्यसप्रति अगाडि अग्रसर हुन म अनुरोध गर्दछु साथीहरू। र तपाईँहरू विशेष गरी आफ्नो गाउँठाउँमा जसले सहज तरिकाले काम गर्न सक्छ, भोलिका दिनहरूमा जितेर गइसकेपछि पनि कसलाई हामीले काम गराउन सकिन्छ, त्यो कुरामा डिपेन्ड भएर तपाईँहरूले चाहिँ आफ्नो अमूल्य मतको प्रयोग गर्नुहोला भन्न चाहन्छु। अहिले आइरहेका छन्, अहिले यस्तो गर्छु म, यो गरिदिन्छु, अनि त्यो गरिदिन्छु, म यो बाटाहरू गरिदिन्छु, तपाईँलाई यस्तो गरिदिन्छु भन्नेहरू धेरै हुन्छन्। प्रत्येक उम्मेदवारहरूको भनाइ नै त्यही रहन्छ। जब जितेर जान्छ मान्छेहरू, प्रतिनिधि को लागि चाहिँ जितेर संसदमा पुग्छ, त्यसपछि उसले गाउँहरू, ती बाचाहरू सब बिर्सिदिन्छ। हो, यही भएर तपाईँहरूले पनि भोट राख्दा पार्टी आफ्नो ठाउँमा छ, तपाईँको पार्टी होला, पार्टी चाहिँ आफ्नो ठाउँमा छ, समानुपातिकमा तपाईँको पार्टीलाई दिन सक्नुहुन्छ। र विशेष गरी प्रतिनिधि सभा चुनावमा चाहिँ मान्छे हेर्नुहोला, भोट परिवर्तन गर्न पनि सक्नुहुन्छ, परिवर्तन गर्नुहोला। त्यसले गर्दाखेरि जसले गर्छ त्यस्तो मान्छेलाई दिनुभयो भने पछिल्लो दिनहरूमा तपाईँका आउने 5 वर्षको लागि चाहिँ तपाईँले सहजता बनाउन सक्नुहुनेछ। ती मान्छेहरूलाई तपाईँले बिचबिचहरूमा भन्न सक्नुहुनेछ, कुराहरू गर्न सक्नुहुन्छ, तैँले यस्तो गर्छु भन्ने थिइस्, तैँले गर्न सकेनस् भन्ने कुराहरू पनि गर्न सक्नुहुन्छ साथी। र त्यसै गरी गाउँघरमा भएका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि तपाईँ यदि परदेशमा हुनुहुन्छ भने पनि यस्तै यस्तै कुराहरू तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ। पार्टी नहेर्नुहोस्, न पुरानोले यत्रो 20, 30, 40 वर्ष समथिङ राज गरे, तर गर्न गरे, तर नगरेको होइन। कति परिवर्तन भए, के भए, तर ती परिवर्तन त भए, तर अझै पुरा हुन सकेन, भ्रष्टाचार धेरै भयो। त्यसले गर्दाखेरि पनि तपाईँले त्यसको लागि पनि ध्यान दिनुपर्ने कुराहरू रहन्छ। र साथीहरू, छोडिदिनु, राजनीतिक सम्बन्धी छोडिदिनुहोस्, कुराहरू नगरौँ है। विशेष।
गरी तपाईँहरू देशभन्दा बाहिर हुनुहुन्छ, बाहिर त हुनुहुन्छ तर देशको माया उति नै छ। विडम्बना परिस्थितिले गर्दा तपाईँ गाउँ नेपाल जानको लागि पनि असहज जस्तै भइरहेको छ। त्यसको लागि तपाईँहरू देशलाई माया गर्ने अति तमाउ लाखौँ युवाहरू हुनुहुन्छ तर देश बाहिर। त्यसले गर्दाखेरि पनि देशलाई माया गर्नुपर्छ, देश भुल्नु हुँदैन। देशलाई चाहिँ अघि बढाउन लागि हामीले पनि मद्दत गर्नुपर्छ। यहाँदेखि नै रेमिटान्सहरूदेखि देश चलिरहेको छ र रेमिटान्स पनि गर्नुपर्दछ, किनभने देश नै रहेन भने हामी नेपाली कसरी रहने भन्ने कुराहरू रहन्छ र कुरा रह्यो। र साथीहरू, यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर यो भिडियो धेरै धेरै सामु सेयर गरेर पुऱ्याइदिनु होला भन्न चाहन्छु। र साथीहरू, अहिले म यो मलेसिया छु है त, मलेसिया छु म। अहिले केही अर्को ठाउँमा साथीहरूसँग जाँदैछु, साथीहरूसँग। त्यसको लागि केही छोटो भ्लग जस्तो बनाऊँ भनेर मात्र तपाईँहरूसँग उपस्थित भइरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र म तपाईँहरूलाई विशेष गरी त अहिलेसम्म म डिमान्ड लेटर सम्बन्धी तपाईँलाई जानकारी दिँदै आइरहेको छु। म थाहा भए अनुसार कम्पनी कस्तो छ त्यस्तो अनुसार बुझेर डिमान्ड लेटर सम्बन्धी जानकारी दिने गरिरहेको छु। र तपाईँहरूलाई यो डिमान्डले केही सहज अथवा सजिलो बनाउन पनि सक्यो। यो डिमान्ड हेर्दै हुनुहुन्छ भने सजिलो बनाउन पनि सक्यो तपाईँहरूलाई। र हेर्दै जानु होला, डिमान्ड लेटरहरू कस्तो लाग्छ त्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु म। तपाईँहरूले नै गर्दाखेरि मलाई यस्तै यस्तै धेरै कुराहरूका अन्य अन्य भिडियोहरू पनि बनाउन मलाई सहज हुनेछ, मलाई हौसला मिल्नेछ भन्न चाहन्छु। र साथीहरू, तपाईँ जुन देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सुरक्षित रहनुहोला अनि अन्य साथीहरूलाई पनि सुरक्षित रहनको लागि चाहिँ मोटिभेट गर्नुहोला। अरू त केही भन्न सक्दैन, विदेशमा हो तपाईँ, सबै ड्युटीमा हुन्छ, बिजी हुन्छ, अब त्यही कुरा गर्न पाउँदैन। र चाहिँ म अहिले मलेसियाको पाहाङ जिल्लामा छु। पाहाङ जिल्लाको पनि एउटा विकट जस्तै गाउँमा छु। अब ड्युटी नगरी काम नगरी हुँदैन, विदेशमा गइसके पछाडि नेपाल जस्तो हुँदैन। त्यसै गरी म पनि भर्खर ड्युटीबाट निस्किएर बाहिरतिर छु। यसलाई एउटा सानो एउटा केही जानकारीमूलक भिडियो बनाऊ भनेर मात्र उपस्थित भएको, अरू केही नन्यथा नलिनु होला। तपाईँहरूको साथ सपोर्ट अनि सपोर्ट पनि अपेक्षा राख्दछु। र अन्य कुराहरू युट्युब सम्बन्धी केही कन्टेन्टहरू राम्रा राम्रा कन्टेन्ट क्रिएट गर्नुभयो भने पनि युट्युबले तपाईँलाई सहज बनाउन सक्नेछ। एउटा युट्युबको माध्यम पनि हुनसक्छ। धेरै व्यक्तिहरूले एउटा कन्टेन्ट क्रिएट गरेर युट्युबलाई, टिकटकलाई अर्थात् फेसबुकलाई पनि मोनिटाइज गरेर एउटा इन्कमको स्रोत बनाइरहनु भएको छ। जहाँ कि कन्टेन्ट क्रिएट गर्दाखेरि तपाईँहरूले राम्रो कन्टेन्ट गराउनु पर्यो, जुन कन्टेन्टले सर्च गरी गरी हेर्न सकोस् मान्छेहरूले। अहिले त्यस्तो जमाना आइरहेछ, बच्चाहरूको लागि क्रिएटरहरू आइरहेछ। कुनै जानकारीमूलक भिडियोहरू बनाउनुहोस्, कुनै होस् न सहजता होस्, चाहिँदो कुराहरू बनाउनु भयो भने मान्छेले के भन्छ सर्च गरेर हेर्ने कुराहरू भयो। त्यसै अनुसार म यस्तो ठाउँमा छु, हेर्न सक्नुहुन्छ साथीहरू। गाउँ अब दुःख गरौँ, दुःख नगरी काम छैन, जहाँ जाउँ हामी दुःख नै गर्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा साथीहरू जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। भर्खर भर्खर यहाँ मलेसियामा पनि चाइनिजको चाइनिज न्यु इयर भर्खर भर्खर भइरहेको छ र मलेसियन अर्थात् मुस्लिमहरूको रमदान सुरु भएको छ। सम्भवतः हिजोदेखि सुरु भइरहेको छ मुस्लिमहरूको रमदान। र मलेसियामा त्यस्तो मुस्लिमहरूले मात्र गर्छ र अरू अन्य के भन्छ साउदी, दुबई, मलेसियातिर त तपाईँको हामीले पनि अन्य धर्मावलम्बीहरूले पनि दिउँसोहरूमा बाहिर बसेर खाना पाउँदैन, पानी पिउन पाउँदैन। तर यहाँ त्यति छैन, किन भन्दा यहाँ धेरै अब मुस्लिम छ, अनि त्यसै गरी बौद्धिस्ट छ, चाइनिजहरू प्रायः बौद्धिस्ट हुन्छ, क्रिस्चियन छ, अब अन्य बसोबास गर्ने अब हिन्दू पनि छ। यहाँको तामिलहरूलाई हिन्दूहरू हुन्छ। त्यस्तै छ साथीहरू। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ भिडियो, भिडियोलाई चाहिँ फलो कस्तो लाग्छ त्यस सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। यस्तै छ यहाँको डेभलपको कुरा गर्नु न तपाईँहरू। डेभलप यहाँ चाहिँ थोरै पनि बाटोघाटोहरू बिग्रियो भत्क्यो भने बनाइहाल्छ। हेर्नुहोस् तपाईँको, हेर्नुहोस् रातभरमै बनाइदिन्छ यहाँको बाटो पनि। यस्तो डेभलप हुन पऱ्यो नेपालमा पनि भन्न खोजेँ मैले, अरू केही होइन। जति डेभलप हुन्छ त्यस्तै हुन्छ, तर कुनै कम छैन। हेर्नुहोस् मलेसिया पनि एसियन कन्ट्री हो, नेपाल जस्तै एसियन कन्ट्री हो र पनि कति डेभलप छ हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो पनि नेपालमा यस्तो हुन पऱ्यो क्या, यत्तिको त हुन पऱ्यो। नेपालमा उद्योग धन्दा कल कारखानाहरू खोल्यो भने रोजगारीको सिर्जना नेपालमै हुन्छ। तर ती देश शोषकहरू भ्रष्टाचारीहरूले खोल्न सकेनन्। अन्य देशहरूको गुलामी गर्ने भ्रष्टाचारीहरूले ती कल कारखानाहरू खोल्न सकेनन्। अन्य देशहरूको गुलामी गर्ने अन्य देशहरूले भनेको मानेर देशहरूमा कुनै पनि कल कारखाना अन्य उद्योग धन्दाहरू खोल्न सकेनन्। भएका निजी सम्पत्तिहरूमा आगो लगाएर ती निजी सम्पत्तिका मालिकहरूलाई राम्रोसँग उ गर्न दिएनन्, गर्न दिएनन्। देश कसरी परिवर्तन हुन्छ ल भन्नु साथीहरू तपाईँहरू। र अहिलेको यो जेनजी आन्दोलनको क्रममा जलेका ती संरचनाहरू नजल्नु थियो। नेताहरूको घर जलाएर नेताहरूलाई भगाउनु पर्ने थियो, नेताहरूलाई मार्न पर्ने थियो, अन्य नेताहरूलाई अरू अन्य कुराहरू गर्नु थियो। तर ती संरचनाहरू, संसद भवन जस्ता संरचनाहरू, पुलिसका कार्यालयहरू जस्ताहरू जलाएर हाम्रो रेमिट्यान्सप्रति, हाम्रो रेमिट्यान्समा देश विदेशमा रगत र पसिना नेपालमा कर तिरेर बनाएका ती संरचनाहरू जल्नेलाई अवश्य पनि यो फागुन 21 को चुनाव पछाडि जुन सरकार आउँछ त्यसले अवश्य नै त्यसलाई ती जलाउने आतङ्ककारीहरूलाई कारवाही गर्नेछ, गरोस् भन्न चाहन्छु म विशेष गरी मैले। र तपाईँहरूलाई कस्तो लाग्छ? म अब यहाँ आइपुग्न थालिसकेँ साथीको रुममा। सम्भवतः फेरि पनि म अन्य यस्तै यस्तै भिडियो लिएर आउनेछु। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु साथीहरूलाई। ल साथीहरू, म आज चाहिँ यो अर्को होस्टेलमा आएको छु साथीसँग। त्यहाँ चाहिँ हाम्रो आजको प्लानिङ धेरै दिन पहिलादेखिको प्लानिङ थियो कि सुक्खा रोटी प्लस गुन्द्रुक आलु समथिङ बनाएर खाने भन्ने प्लानिङ थियो र म अर्को रुम होस्टेलमा आइसकेको छु। म यसको यो सबै डिटेल रूपमा भिडियो बनाएर यो युट्युबमा हाल्नेछु र त्योसम्म अन्तिमसम्म हेरेर साथ अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु म। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला साथीहरू, कस्तो लाग्छ? म अर्को रुममा आइसकेको छु साथीहरू। म गर्दा गर्दै आउँदा आउँदै म यो रात पऱ्यो, त्यसले गर्दा भिडियो चाहिँ म त्यो स्किप गरेर फेरि अर्को यहाँ पछि जोइन भएको छु अर्को होस्टेलमा आएर। भनिरहेको थिएँ म अर्को होस्टेलमा जाँदैछु भनेर, त्यसले गर्दा अर्को होस्टेलमा आएर म आइसकेँ, पुनः आइसकेको छु, म पुरै पुरै आइसकेँ। म अब किचनमा छु अहिले। र अब हाम्रो चाहिँ अब हामी एकछिनमा सुरु गर्छौँ। म त्यति बेला पनि म भिडियो बनाउने छु। मलाई साथ दिनेमा म एकजना भाइ राजेश, डिजे राजेश भाइ इनोसेन्ट, ओ भाइको पनि आगमन भइसक्यो। भाइ प्लस हामी दुईजना मिलेर रोटी प्लस त्यो समथिङ त्यो सब्जीहरू बनाएर हामी खाएको पनि म भिडियो तपाईँलाई म राख्नेछु, हेर्दै जानु ल। त्यो भिडियो पनि म गराउनेछु, त्यो बनाएको पकाएको सबै कुरा म भिडियो बनाउनेछु है त साथीहरू। ल ल र साथीहरू, तपाईँ कस्तो हुनुहुन्छ? त्यस्तै कुन ठाउँ हुनुहुन्छ? स्वास्थ्य अनि व्यस्त रहनुहोला। अनि च्यानल कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि बज गर्न नबिर्सनु होला भन्न चाहन्छु। तपाईँहरूले मलाई सहयोग हौसला दिनुभएको छ र अझै पनि दिनुहुन्छ भन्ने म आशावादी छु। र अरू कुराहरू म भिडियो बनाउने छु, यो बनाएको रोटीहरू बनाएकोदेखि लिएर सब्जीहरू बनाएको सब भिडियो पनि बनाउने छु। ल है त, साथ दिनुहोस् है।
के पाक्दैछ रिम दाइ?
आज मैले विशेष गरी आलु, अनि त्यसपछि गएर यहाँ सोयाबिन छ, यो न्युट्रेला पनि भन्छ, सोयाबिन है।
हामीले पनि सोयाबिन।
सोयाबिन।
अनि त्यसै गरेर विशेष गरी नेपालको गुन्द्रुक, गुन्द्रुक नाइस,
वाउ, गुन्द्रुक, गुन्द्रुक, सोयाबिन, अरू
सोयाबिन अनि आलु मिक्स बनाएर त्यसपछि हामीले आज रोटी बनाएर खाने प्लानिङ छ हाम्रो।
आलु। गुन्द्रुक, सोयाबिन, आलुको तरकारी अनि रोटी है।
रोटी खाने विशेष गरी यसको लागि चाहिँ त्यति आवश्यक पर्दैन, तर हामीले विशेष गरी धेरै नै सामानहरू हालिरहेका छौँ।
वाउ।
अब सर्वप्रथम पहिला हामीले अब तपाईँको तेल तताएर प्याज खुर्सानी, यो त नर्मलै भयो, प्याज खुर्सानी नर्मलै भयो,
गुन्द्रुकको तरकारी पकाउन हेर्न सक्नुहुन्छ। यहाँ प्याज, खुर्सानी, अब त्यसपछि यहाँ के बेसार हाल्दै हुनुहुन्छ। बेसार,
बेसार हालिसकेको छौँ। अनि त्यसपछि गएर हामीले अब यो यहाँ चाहिँ भुट्दिउँ हामी आलुलाई, यहाँ भुट्दिउँ, एकछिन भुट्दिउँ।
आलु।
तपाईँलाई अहिले रोटी हालेको पनि म सब तपाईँलाई भिडियो बनाउने छु, अनि खाएको म भिडियो बनाएर तपाईँलाई चाहिँ राखिदिनेछु।
खाना खाने बेलाको पनि भिडियो आउँछ उसो भए।
खाना खाने बेला पनि भिडियो हालिदिँदैछु म। अब यदि तपाईँलाई यो च्यानल राम्रो लाग्छ, ठिक लाग्छ भने सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, च्यानलको बेल आइकन बजाएर तपाईँहरूको धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। र म तपाईँलाई अन्य भिडियो क्लिप यस सम्बन्धी भिडियो म दिँदै जानेछु।
आज हाम्रो कुकम्यान दाई आउनुभएको छ कुकिङ गर्नको लागि।
त्यति म खासै कुकिङ त होइन, तर पनि आफूको लागि चाहिँ गर्न सकिन्छ भन्ने मात्र हो विशेष गरी।
अब यतिकै हो नि, अब विदेशमा बसेर अब सन्ने
यही हो। अनि चाहिँ यो त विशेष गरी चाहिँदैन, तर पनि ठिकै छ भनेर चाहिँ हामीले विशेष गरी स्पेसल रूपमा यो मसला आइटमहरू, अनि त्यसपछि खुर्सानी, अनि गएर लसुन र अदुवा पनि हामीले एकसाथ कुटिरहेका छौँ।
हो। यहाँ मसला रेडी हुँदैछ। ल राम्रो छ।
हेर्दै तपाईँलाई लास्टमा यो पाकुन्जेलसम्म नै म तपाईँलाई देखाउँदैछु, याद गर्नु होला।
I hope
र हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रोटीको लागि
पिठो
यो चाहिँ बेसन, यो बेसन हो, मलेसियाको बेसन यस्तो हो।
यहाँ मलेसियाको बेसन यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ।
तपाईँको चाहिँ पकौडाहरू खानालाई, आलु चप्सहरू खानालाई यो बेसन युज गर्ने। त्यसै गरी आटा है, नेपालको आटा भन्छ, तर यहाँ चाहिँ पिठो के भने असली चक्की आटा लेखेको छ।
यो आटा, असली चक्की आटा।
यो छ, यो एकछिनपछिको म तपाईँलाई खोलेर पिठो अनि मुस्दाखेरि र रोटी बनाउनु बनाएको पनि म तपाईँलाई भिडियो ल्याउँछु, हेर्नु होला, धैर्य गर्नु होला है त।
अवश्य अवश्य अवश्य।
भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। कहाँदेखि हुनुहुन्छ यो भिडियो, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कस्तो लाग्छ, त्यो सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा लेखेर जानकारी गराउनु होला। अरू भिडियो म देखाउँदै जाँदैछु।
ल भिडियो चाहिँ स्किप गरेँ है, स्किप गरेर म भिडियो सुट गर्दैछु किनभने लामो भिडियो हुन्छ, त्यही भएर।
अब मैले यो पिठो रोटीको लागि पिठो बनाउँदैछु। अब म पिठो खोल्दैछु साथीहरू,
थोरै थोरै
हेर्न सक्नुहुन्छ
यो हाम्रो पिठो रोटीको लागि पिठो रेडी हुँदैछ।
पिठो हेर्दै गर्नु होला,
अझै फुटाउनु होला थोरै,
हेर्न सक्नुहुन्छ। धेरै नबनाउने,
बनाउँ, हालौँ न हालौँ।
धेरै
यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है, र बेल आइकन पनि प्रेस गरिदिनु होला, र एउटा सानो मिठो कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ।
साथीहरू।
तपाईँको एउटा सानो कमेन्टले हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ र अझ योभन्दा अगाडि राम्रो राम्रो भिडियो बनाउनेछौँ। I hope तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ राम्रो लाग्ला, राम्रो लाग्नेछ। तपाईँहरूको इच्छा अनुसार चाहिँ हामी भिडियो बनाउनेछौँ। यहाँ हेर्नुहोस्, अब पानी हाल्दै हुनुहुन्छ र हाम्रो यता मसला पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ सब्जीको लागि। ल पिठो पनि मुसिँदैछ।
र हामीले यो बिस्तारै बिस्तारै यो अलिकति च्यानललाई चाहिँ ग्रो भइसके पछाडि अनि हामीले यो कमेडी जस्ता भिडियो पनि हामीले ल्याउने तर्खरमा छौँ।
र त्यस्ता त्यस्ता भिडियोको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको साथ नभइकन कुनै पनि सम्भव छैन। त्यसले गर्दा तपाईँहरूको साथ चाहिँ हामीले अपेक्षा गरिरहेका छौँ, तपाईँहरूको साथ पनि।
ल
हेर्दै जानु होला।
अहिले चाहिँ अब पिठो मुसिराख्नु भएको छ दाइ। म फेरि पनि भिडियो स्किप गर्दैछु किनकि भिडियो ठुलो हुन्छ। पिठो मुसेपछि रोटी पकाउने क्रममा अब फेरि पनि भिडियो गर्ने नै छु। यता हाम्रो सब्जी पनि हेर्न सक्नुहुन्छ, रेडी भइरहेको छ सब्जी। यहाँ हेर्न सक्नुहुन्छ सोयाबिन आलु रेडी हुँदैछ, यता गुन्द्रुक, यता टमेटो, सब थोक रेडी छ। ल भिडियो चाहिँ म फेरि पनि स्किप गर्दैछु है त।
अब चाहिँ पिठो यो अवस्थामा पुगिसक्यो है त, ल हेर्न सक्नुहुनेछ। हाम्रो छिट्टै नै रोटी पनि बन्दैछ, हेर्न सक्नुहुन्छ। सब्जी पनि अब तयारी तयारी अवस्थामा हुँदैछ, हेर्न सक्नुहुन्छ। वाउ, सो नाइस भइरहेछ, देख्न सक्नुहुनेछ। अब अहिले मलाई चाहिँ साथ दिँदैमा राजेश, डिजे राजेश भाइ इनोसेन्ट। र यदि च्यानल तपाईँले पनि च्यानल भिजिट गर्न सक्नुहुन्छ, आरआई टच एसएनलाई पनि भिजिट गर्न सक्नुहुन्छ युट्युब च्यानललाई। त्यो आरआई टच एसएनमा पनि विभिन्न किसिमका भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुनेछ। त्यसबाट तपाईँहरूले धेरै कुराहरू सिक्न पनि सक्नुहुनेछ। देख्न सक्नुहुन्छ गुन्द्रुक पनि सब्जीमा हालिसक्यो है, हेर्दै जानुहोस् तपाईँले। अब यो गुन्द्रुक एकछिनमा रेडी हुन्छ, हेर्नुहोस्। टक्क ग्रेभी ग्रेभी टाइप बनाएर रोटीसँग खानुको मजा बेग्लै हुन्छ। यो गुन्द्रुक भन्दाखेरि तपाईँको मुख पनि हल्का रसा होला होइन साथीहरू। ल यसमा पनि अझै हल्का कागती मिसाएर टक्क खाँदाखेरि कस्तो होला, वाह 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 भन्ने हुन्छ है। तपाईँले एकदम त्यसरी रोटी देख्नु। पिठो पनि रेडी भइसक्यो हेर्नुहोस्। रेडी बनेपछि पिठो बनेपछि यस्तो मसकदार भएछ कि कुरै छोड्नुहोस् ल। हुन्छ, डिजे राजेश भाइले इनोसेन्टले यस्तो बनाइरहेछन् कि भाइले कुरा छोड्नु। ल अझै पनि म देखाउँदैछु, नआत्तिनु, तपाईँलाई म अझै भिडियोहरू देखाउँदैछु। ल अझै रोटी हालेको देखाउँछु अब एकछिनमा है। फाइनल्ली हाम्रो चाहिँ यो रोटीसँग खानाको लागि सब्जी पाकिसक्यो साथीहरू। अब हाम्रो रोटी बेल्ने कार्यक्रम हुँदैछ। अब थोरै ग्रेभी भनेर रस हालेको हो रोटी बनाउनुलाई। पिठो आटा मुछेर रेडी अवस्थामा छ।
ल यहाँ रेडी हुँदैछ रोटी, यहाँ हेर्न सक्नुहुन्छ ब्रोले चाहिँ लागिसक्नु भएको छ बेल्ने कार्यक्रम।
रोटी बेल्ने कार्यक्रम सुरु भइसक्यो साथीहरूलाई है, हेर्न सक्नुहुनेछ।
अब गोलो त हुँदैन हामी उताले, त्यही पनि प्रयास।
होइन गोलो पनि बनाउँछु साथीहरू म है।
बस यत्तिको भएपछि त पुगेको नि,
ल हेर्न सक्नुहुन्छ है रोटी
यत्तिको रोटी हेर्न सक्नुहुन्छ है।
दामी छ। बन्द गरेर अर्को म गोलो बनाउँछु यार।
ल यहाँ हाम्रो रोटी चाहिँ रेडी भइसकेको छ। एउटा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ परदेशमा बसेर
यदि परदेशमा हुनुहुन्छ भने यो रोटी देख्दा, यो बनाएको कुराहरू देख्दा खाउँ खाउँ चाहिँ भएको होला रोटी मन पराउने पारखीहरूलाई। तर ठिकै छ, तपाईँहरूको सम्झनाको लागि भए पनि यो चाहिँ यसको भिडियो बनाएर मैले युट्युबमा राख्छु, तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै हो साथीहरू, परदेशमा खान मन लागेको चिजहरू खान पाइँदैन। अब जिन्दगी यस्तै हो, समय मिल्दैन, कहिले समय मिल्दैन, समय मिले पनि सबै कुराहरू केही न केहीको तालमेल मिल्दैन। आज चाहिँ हामीले प्लानिङ बनाएर नै धेरै दिनको अगाडिको प्लानिङले गर्दाखेरि आज चाहिँ बनाउन सफल भएको छौँ, नै भने टाइम पनि नमिल्ने यस्तै भइरहेछ।
हाम्रो चाहिँ रोटी पाकेर रेडी भइसकेको छ र अझै पकाउने कार्यक्रम चाहिँ जारी नै छ। यति भइसकेपछि म भिडियो फेरि पनि स्किप गर्दैछु है,
हेर्नु साथीहरू, हाल्दैछौँ यसरी वाट गरेर हालिदिने।
हेर्न सक्नुहुन्छ। यत्तिको गोलो त बनाउन सक्यौँ।
नत्र भने त
नाइ भने त यस्तो बाङ्गो हुने क्या, चार कोछे पनि गर्न गाह्रो हुने भने चाहिँ अब न चार कोछेमा छ न सर्कलमा छ, तर पनि ठिकै छ। ट्राई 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 गर्दा गर्दै यत्तिकैसम्म चाहिँ पुगिरहेका छौँ।
यता हाम्रो सब्जी पनि रेडी भइसकेको छ। अब रोटी बनाएर अनि खाने कार्यक्रम पनि छिटै गर्नेछौँ है। पिठो चाहिँ अलि धेरै मुसेछौँ, अब पहिलोचोटि हो, जानी नजानी गरेका छौँ, त्यही भएर चाहिँ पिठो अलि धेरै छ। ठिकै छ।
अघिको चिसो पानी लग्यो?
अँ, लगे जस्तो छ। अब पिठो उब्रेको रोटी भोलि बिहान खाउँला र ड्युटी जाउँला, के गर्नु। म भिडियो फेरि पनि स्किप गर्दैछु है। र खाने बेलामा चाहिँ अब चाहिँ हामी भिडियो बनाउनेछौँ। रोटी रेडी भइसकेको छ।
फोटो हान, फोटो त्यसमा फोटो हाल्नु।